हेलो नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी जीके रिलेटेड केही उत्पादनहरूको लागि, केही वस्तुहरूको उत्पादनका लागि प्रसिद्ध जिल्लाहरू, ठाउँहरूको नाम याद गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा छ तरकारी। तरकारीको लागि प्रसिद्ध ठाउँ भनेको चाहिँ भक्तपुरको ठिमीलाई मानिन्छ है, भक्तपुरको ठिमीलाई मानिन्छ। अब यसलाई कसरी याद गर्ने भन्दाखेरि काठमाडौँमा हेर्नुहोस् हैन, ललितपुरमा हेर्नुहोस्, भक्तपुरमा हेर्नुहोस्, सबै ठाउँमा यसो यसो यात्रा गरेर हेर्नुहोस्, घुमेर हेर्नुहोस्, यसमा सबैभन्दा तरकारी बेचिरहेको चाहिँ कहाँ देखिन्छ भन्दाखेरि ठिमी एरियामा देखिन्छ कि। यसरी चाहिँ हामी ठिमी चाहिँ तरकारीको लागि प्रसिद्ध छ भनेर याद गर्न सक्छौँ। त्यसपछि अर्को छ कपास। कपासको लागि प्रसिद्ध जिल्लाहरू बाँके, बर्दिया र अर्को भनेको दाङ छ है। अब यसलाई चाहिँ कसरी याद गर्ने त भन्दाखेरि कपास भन्ने बित्तिकै दुई प्रकारको कपासलाई हामी बुझ्न सक्छौँ। एक प्रकारको हुन्छ कपासको बोटै हुन्छ, अर्को भनेको कपास जुन हस्पिटलमा इन्जेक्सन दिइसकेपछि, इन्जेक्सन हानिसकेपछि त्यो के भन्छ, त्यो ब्लड रोक्नको लागि है, रगत बग्नबाट रोक्नको लागि प्रयोग गरिन्छ, त्यो कपास भयो। अब यसलाई कसरी याद गर्नु पर्यो? यो कपासको लागि प्रसिद्ध ठाउँहरू बाँके, बर्दिया र दाङ हो भनेर कसरी याद गर्ने भन्दाखेरि बाँकेलाई बाङ्गो भनेर याद गरौँ है। अब त्यो कपास कस्तो हुन्छ त भन्दाखेरि कपास अब त्यो हस्पिटलमा राख्दाखेरि पक्कै पनि हामीले एउटा न एउटा इन्जेक्सन त जिन्दगीमा हानेकै छौँ होइन। त्यो सिधा हुन्छ त हुँदैन नि, कस्तो हुन्छ, बाङ्गो हुन्छ। यहाँबाट चाहिँ कपासको लागि प्रसिद्ध ठाउँ बाँके भनेर याद गरौँ। त्यसपछि बर्दिया भनेको छ। बर्दियालाई चाहिँ कसरी याद गरौँ भन्दाखेरि त्यो कपास चाहिँ यस्तो हुन्छ कि यस्तो हुन्छ कि होइन, पुरै एरिया नै भरिदिन्छ कि। किन त भन्दाखेरि त्यो यसो के भन्छ, थोरै कपासलाई पनि हामीले धेरै बनाउन मिल्छ कि, यसो हातले टुक्राएर त नभनौँ होइन, त्यस्तै खालको प्रक्रियाबाट धेरै बनाउन सकिन्छ। यहाँबाट चाहिँ पुरै भर्छ कि त्यो क्षेत्र नै, त्यो एरिया नै भर्छ। त्यही भएर चाहिँ कपासको लागि अर्को प्रसिद्ध ठाउँ भनेको बर्दिया हो। अब कपासको यस्तो गुण देखेर चाहिँ बाङ्गो छ, पुरै भरेको छ है, मान्छे के हुन्छ भन्दाखेरि दङ्ग हुन्छ। यसरी चाहिँ कपासको लागि अर्को प्रसिद्ध ठाउँ भनेको दाङ हो भनेर याद गरौँ। त्यसपछि अर्को चामलको लागि प्रसिद्ध ठाउँ भनेको नुवाकोट रहेको छ। अब यसलाई कसरी सम्झौँ भन्दाखेरि नुवाकोट, नयाँ कोट लाउने मान्छेहरूले चाहिँ ढिँडो खाने कुरा आउँदैन साथीहरू होइन, त्यही भएर चामलको भात खान्छन्। यसरी चाहिँ चामलको लागि प्रसिद्ध ठाउँ चाहिँ नुवाकोट हो भनेर हामी याद गर्न सक्छौँ है त। कस्तो लाग्यो?